Hello, hi, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ मेरो आरएल सजन ब्लगमा सम्पूर्णलाई। र आज पनि हजुरमाझ म रोडकै विषय लिएर हजुरमाझ म ब्लग बनाउँदैछु र सम्पूर्णले हेर्नुहोला, गाडी आकाशमाथि पुलमा पनि यत्तिकै कुदेको छ र तल पनि उत्तिकै कुदेको छ। खाडीमा गाडीको चाहिँ जरुरत छैन होइन, गाडी किरासरी नै कुदिरहेको हुन्छ आफ्नै वेमा होइन। यति बाक्लो छ, 1, 2, 3, 4, 5, 6 लाइनमा पनि यति नै प्याक छ होइन। र सो आज पनि म फेरि हजुरमाझ रोड 14 मार्फत लिएर जाँदैछु र यहाँबाट पनि कुवेत सिटी गइन्छ र अहिले म सिटीकै मार्फत छेउबाट जाँदैछु। र सो गाइस, फाइनली आज म किन निक्लियो, किन के कारणले भन्दा पनि आज हाम्रो मैले अस्ति नै पनि फेसबुकमा पोस्ट गरेको थिएँ, हाम्रो के भन्छ स्याङ्जाका पीडित दिदी उहाँ आउँदो रहेछ, कुवेत आएको 11 महिना भएको रहेछ र उहाँको लागि, उहाँलाई उद्धारको लागि हामी पहलमा जुटिरहेका थियौँ। र सो आज भने उहाँ हिजो नेपाल एम्बेसी पुग्नु पुऱ्याउनुमा सफल भएको छ र उहाँलाई अब कसरी पठाउने, के गर्ने भन्ने हामी छलफलमै छौँ र उहाँको परिवार र उहाँको छोराछोरीहरूसँग अघि सम्पर्क भएको छ मेरो र मैले उहाँलाई सान्त्वना दिएको छु, केही हुँदैन, अब तपाईँको मान्छे सुरक्षित दूतावासमा छ र अब तपाईँले चाहिँ आफ्नो मान्छेको लागि नेपाल जानुको लागि अब टिकटहरूको पैसाहरू र जति पनि लाग्छ खर्चहरू त्यो बिहोर्नुपर्छ भनेर मैले उहाँलाई जानकारी दिइसकेको छु र उहाँले हुन्छ, कसरी हुन्छ तपाईँले खबर गर्नुहोस्, हामी पैसा डिपोजिट गर्छौँ भनेको छ। ठिकै छ, उहाँको एजेन्ट चाहिँ जेल परेको भएको कारणले गर्दाखेरि पैसा अब एजेन्टसँग अब लिन सकिनँ र उहाँको परिवारले नै पैसा चाहिँ नेपाल दूतावास डिपोजिट गर्नुपर्ने भयो, दिनुपर्ने भयो होइन। र मैले उहाँको परिवार, उहाँको इष्टमित्रहरू कुवेतमा रहेछ र उहाँले नै पैसा दिन्छौँ सर, हामी जसरी भए पनि हाम्रो मान्छेलाई पठाउँछौँ भनेर उहाँले पनि कबुल गरिसक्नु भएको छ। र अब भने भोलिदेखिको प्लान उहाँकै आफ्नै मान्छे निकाल्नुको लागि नै पैसाको कति के होइन, कसरी गर्ने भन्ने कुरो चाहिँ त्यसरी हुन्छ। र अगाडि आइपुगेँ र केही छैन, हजुरमाझ फेरि पनि म क्यामेरा घुमाएर रोडकै देखाउनेछु। त्यो छ र त्यो भएर गर्दाखेरि उहाँ अब चाँडै नेपाल जानुहुन्छ होइन, 10-15 दिन टाइम लाग्छ। र अब म भरे फेरि नेपाल दूतावासको हाम्रो सरहरूसँग कुरा गरेर चाहिँ उहाँलाई जति सक्दो चाँडै घर पठाउने निर्णय गर्नेछु। र अरू पनि छन् दिदीबहिनीहरू थुप्रै पीडामा भएकोहरू र उहाँले पनि केही कुरा गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भन्ने खबर आउँछ र हामीले सक्ने र के छ यथार्थ होइन बुझेर हामी पनि अगाडि बढेर चल्छौँ। सो त्यही भएर नै अहिले जति पनि तपाईँको समस्या परेको दिदीबहिनीहरू छन्, सबैले केयर गर्नुहोला र राम्रो छ भने राम्रोसँग काम गर्नुहोला, राम्रो छैन भने बेलैमै आफ्नो एजेन्टहरूलाई खबर गर्ने, कसरी हुन्छ चाँडै उद्धार गर्नेतिर लाग्नुपर्छ होइन। कुटाइ खाएर बिजोग भएर नबस्नुहोला, हाम्रो यही चाहना हो होइन। बारम्बार म भन्ने गर्छु, सबैजनालाई सम्झाउने गर्छु होइन। हामीले सक्ने, हामीले पुऱ्याउनु पर्ने ठाउँमा, हामीले उद्धार गर्नुपर्ने ठाउँमा हामीले गरि नै रहेको छु मेरो तर्फबाट होइन। मैले जति चिनेको छ यहाँको मान्छे र जति चिनेको छ साथीभाइ, उहाँहरूसँग पहल गरेर हुन्छ कि र मैले प्रायः जस्तो म एक्लैले नै उद्धार गरिरहेको छु र त्यो भएर गर्दाखेरि पनि कतिपय दिदीबहिनीहरू आउँछ होइन, जसले चिनेको छ, जसले मसँग ठोकिन्छ मैले गर्ने हो होइन। अब खोजी खोजी त गर्ने काम त छैन होइन म कसैलाई पनि होइन। अनि जति चिनजानबाट आउँछ, जति चिनजान साथीभाइको दिदीबहिनी आफन्तहरू चिनजानबाट आउँछ उहाँहरूलाई मैले गर्ने हो होइन। र नचिनेकोहरू पनि थुप्रै आउँछ, उहाँलाई पनि गरेकै हो होइन। त्यो भएर गर्दाखेरि आफू पनि जोगिनुपर्छ होइन, आफूले पनि ध्यान दिनुपर्छ। काम गर्नु आएको हो, काम गर्नुपर्छ। यदि नराम्रै छ भने त अब कुटाइ खाएर होइन मरुन्जेल दुःख पाएर बस्ने कुरो पनि आउँदैन, बेलामा मुक्ति हुनुपर्छ भन्ने मेरो पनि धारणा हो। सो त्यही भएर अहिले हाम्रो बसन्ती कसेर भन्ने दिदीको लागि चाहिँ हामी उहाँको परिवारसँग भेट भइसकेको छ र उहाँको परिवार कन्ट्याक्टमा आइसकेको छ र उहाँको छोरा छोरीहरू र उसको आफन्तहरूले अब पैसा डिपोजिट गर्ने भइसकेपछि मैले उहाँहरूको लागि केही सहयोग त गर्नुपर्छ। मैले सकिने एम्बेसीमा बोलेर हुन्छ कि होइन, भेटेर हुन्छ कि मैले केही न केही उहाँहरूको लागि मैले सहयोग त गर्नैपर्छ भन्ने मेरो धारणा हो। अनि सो त्यही भएर उहाँको लागि पहल भइसकेको छ। अब उहाँ दिदी ढुक्क भएर बस्दा हुन्छ, उहाँलाई अब कसैले पनि केही गर्नु सक्दैन, उहाँ अब सुरक्षित हुनुहुन्छ।
उहाँले कसैको टचार, कसैको तनाव केही पनि छैन। सो त्यही नै हो। अब भने म जाँदैछु रुमतर्फ। आजको काम यति नै हो। अनि खानासाना खाइसकेर चाहिँ मैले उहाँको लागि फलोअप गरेर चाहिँ उहाँलाई के छ कस्तो छ बुझ्ने कोसिस गरेँ। एमबिसी पुगेँ र म फर्किँदैछु। यस्तै छ जिन्दगी होइन। दुःख पाउनेलाई कसैको पीडा दुःख छ भने केही न केही हेल्प गर्नुपर्छ, सुतिराख्नुभन्दा पनि, त्यो मान्यता हो मेरो चाहिँ। र अहिले म जाँदैछु। अहिले म ट्याक्कै हवाली छेउमा आइपुगेछु फर्केर। अब म सिधै निक्लिन्छु। अनि आज यति भन्दै म बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पनि कति मिनट भएको रहेछ टाइम, अझ 6 मिनट भएछ। निकै जाउँ न अब, कहाँसम्म बन्छ, कहाँसम्म रेकर्डिङ हुन्छ त्यहाँसम्मै जाउँ न। अब के को हतार गर्नु भ्लग एन्ड गर्नलाई। ओके गाइस, तपाईँहरू भ्लग हेर्नु होला, सबै पुरा हेर्नु होला है। रोडको कस्तो हुन्छ होइन। म नन स्टप जाँदैछु, नन स्टप जाँदैछु, नन स्टप है। आज डे भ्लग भयो, भरे चाहिँ नाइट भ्लग आउँछ, किनकि मैले मोबाइलमा स्ट्यान्ड लिइसकेको छु। यार उयो एकछिन क्लोज गरौँ है मेरो। ओके, केही छैन गाइस, स्ट्यान्ड प्रब्लम आएको थियो, त्यही भएर मैले स्ट्यान्डलाई सुधारेँ होइन। उँधो मुन्टो घोप्टेको थियो, स्ट्यान्ड झरेको थियो, यो गर्मीले पनि हो होइन। सो त्यही भएर मैले तपाईँहरूलाई देखाइहालेँ ब्रिजहरू होइन। अनि यसरी नै छ यहाँको भ्यूहरू चाहिँ होइन। अब मैले यसलाई एकचोटि अब स्ट्यान्डलाई टक्क राखेर चाहिँ हाइटको पनि देख्ने गरी मैले हल्का हाइट बजाउनु पर्ने छ, केही छैन। अनि जाँदैछौँ होइन। स्ट्यान्ड ढलिहाल्यो अघि एकचोटि त। एकदमै लामो ब्रिज हो क्या गाइज चाहिँ, देखिहाल्नुभयो। ऊ पर समुद्र छ, यो बिल्डिङको पछाडि सबै समुद्र छ। यो चाहिँ लामो ब्रिज हो। यो म माथि टपमा कुदिरहेको छु अनि जाँदैछु। आजको यो रोड, आजको यो बाटो एकदमै बबाल छ। भर्सक भरे नाइट भ्लगमा मेरो यही यात्राको आउँछ होला जस्तो लाग्छ मलाई। आजको मेरो ड्युटी बोय हेरौँ र आजको भ्लगहरू हेर्नुहोला र तपाईँहरूलाई बेलुका पनि मैले गर्नेछु भ्लग सुट है। र अहिले भने यात्रा जारी नै छ, मेरो भ्लग इन्ड भएको छैन। म्याक्सिमम् 22 मिनट, 25, 26 मिनट त गर्नै पऱ्यो होइन। बबाल छ ब्रिजहरू, बबाल छ बाटोहरू। भर्खर म त स्लोबिया खात भन्ने ठाउँमा आइपुगेछु र यो माथिबाट ऱ्याम लिएर गयो भने रिगाई सुक छ है। अनि बवाल छ, बवाल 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 छ। यता घुमाएर अब यताको देखाइदिउँ न भन्ने मेरो चाहना हो। यताको पनि भ्यू बवाल छ, बिल्डिङ मात्रै देखाउन खोजेको, अरू केही पनि होइन। अनि गाइज तपाईँहरूलाई यहाँ क्यामेरामा देख्नुहुन्छ होइन, यो परको यो गाडीको ठ्याक्कै यतापट्टि कालो यो लामो टोक्रे चाहिँ यो चाहिँ डेन्जर क्यामेरा है। यो चाहिँ फेरि यो क्यामेरालाई चाहिँ फेरि हान्यो भने छाला उतारिन्छ। यो क्यामेरा चाहिँ मोबाइलहरूको लागि हो, बबाल हानिदिन्छ क्यामेरा। त्यही भएर चाहिँ एकदमै केयरफुल हुनु होला। ऊ पारीको बजार भर्खर देखेँ, यहाँबाट हल्का देख्यो होला क्यामेरामा है, क्याच भयो होला। अलिकति स्ट्यान्ड बढाएको भए सायद पुरै देख्थ्यो होला। स्ट्यान्ड अघि लडेर मैले फेरि डाउन गरेको थिएँ। केही छैन गाइस, ठिकै छ। अब भने रोडकै हेरौँ होइन, रोडकै हेरौँ, रोडकै बवाल जाँदैछ नि त रोडको भ्यू त होइन, बवाल हुनुपर्छ नि त, बवाल नै।
पऱ्यो नि त टक्कसँगले होइन, यो तरिकाले अब हान्नुपर्छ। यो चाहिँ फेरि पुरै अब डाउन भइसक्यो, म अब तल झरेँ टक्कसँगले। अब यताको भ्यू, यता भ्यू के मरुभूमि भ्यू आयो होइन। सबै घुम्ने ठाउँ छ यता खलिसे जाडो महिनामा टक्क बसेर कफी खाँदै बस्ने, समुद्र हेर्दै माछा मार्दै बस्ने ठाउँ हो है। र म एक दिन यो ठाउँ पनि आउँछु, म जाडो महिनामा पोहोर परार आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। आउँछु भन्दा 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 भन्दै त्यतिकै समय खेल खतम भयो। र यो साल चाहिँ म जसरी भए पनि आउँछु, ढुक्क हुनुहोस्। ऊ तल समुद्र छ क्या, यो पारी चाहिँ समुद्र हो, माछा मार्ने ठाउँ। हेर्नु होला, अब लाइटले टल्केर मैले त त्यही पनि देखेको छैन, म त बाटो हेर्नुपर्छ होइन। ऊ पर सबै समुद्र हो, यो गाडी क्रस भएको थिएँ देखिहाल्नु होला तपाईँले, परको समुद्र हो। अनि त्यो भएको गर्दाखेरि म चाहिँ अब यहाँबाट सिधै लाग्ने हो बबाल तरिकाले। बाटोकै छ यात्रा पुरै जाँदैछौँ। अब भने सरर यसरी जानुपर्छ। पर देखिरहेको बिल्डिङहरू सबै हामी बसेको जस्तै हो है, पुरै रेन्टमा हुन्छ। र अहिले पनि रिसोर्ट आएको छ, खेल्ने ठाउँ। यहाँ समुद्रै छ पारी पनि होइन, त्यही हो, खासै उयो छैन। र मैले भनिहालेँ क्यामेरा चाहिँ ठाउँ ठाउँमै राखेको छ। यो मोबाइल क्यामेरा चाहिँ, स्पिड क्यामेराहरू चाहिँ एकदमै ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ हाम्रो जति पनि नयाँ साथीभाइहरू हुनुहुन्छ है, नभए त फेरि बबाल क्यामेरा क्याच हुन्छ। र मेरो आजको भ्लगमा एकदमै एसीको आवाज पनि आयो होला सा गरेको है। मैले आज कस्तो बिर्सेछु, मैले 2 पोइन्टमा राख्नुपर्ने रहेछ अनि सजिलो हुने रहेछ। मैले एकदमै 3मा हाईमा राखेर चाहिँ एकदमै आवाज आयो होला एसीको, अहिले पो याद भयो। जङ्गल भन्नुहुन्छ ल, यहाँभित्र हिँड्नुपर्छ, पैदल हिँड्ने ठाउँ छ यहाँभित्र है। वर्किङ के अरे के भन्छ तपाईँको पैदल वर्क गर्ने ठाउँ हो यो भित्र चाहिँ होइन, समुद्रको डिलमा। मर्निङ बेलुका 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 र मर्निङ र नाइटमा मान्छेहरू हिँड्छ यो भित्र। शीतल पनि हुन्छ है, घामले त्यति हान्दैन। यो त्यसको जङ्गल हो है, ठुलो जङ्गल छ यहाँभित्र। र यो जङ्गल चाहिँ सबै रोपेको बिरुवा हो, वृक्षारोपण गरेको बिरुवा हो। अनि यहाँ मान्छे हिँड्छ, अनि त्यही भएर चाहिँ मैले तपाईँलाई देखाएको हो होइन। र अब भने नर्थ वेस्ट होइन, स्लोप रेखा दोहाको लास्ट भाग भन्दा हुन्छ यो है, समुद्री किनारको। र यहाँ पनि एकदमै बवाल रङ्गशाला पनि बनेको छ होइन। किनभने ठिकै छ यो रङ्गशालाको तपाईँहरूलाई कति माथिबाट देखाउनु होइन, तलबाट देखाइदिउँ न आज भनेर म तलबाट छिरौँ न त भनेर चाहिँ मैले ऱ्याम्प चेन्ज गरेँ होइन। मैले माथिबाट जाने, मेरो खास चाहिँ मेरो रुट माथिबाट जाने हो होइन, र पनि मैले आइगयो भन्ने हिसाबले मैले तपाईँहरूलाई म एक झलक समुद्र पनि एक राउन्ड घुमाइदिनु पऱ्यो हो आज। समुद्रको लास्ट भाग ल गाइस, यो चाहिँ तपाईँहरूलाई म टक्क एकचोटि लास्ट भाग घुमाइदिन्छु ल। अब आउनु आइहाल्यो होइन, अब कामदाम छैन, एकछिन भए पनि देखाइदिउँ त भनेर क्या तपाईँलाई यो त्यसो नैको है। ल गाइस, म टक्क तपाईँहरूलाई समुद्रको डिलमा गएँ ल गाइस। यसो हल्का एक झलक हानिदिउँ ल गाइस। म अघि ऊ माथि कुवेत सिटीबाट आएको अन्त गाइस, यताबाट कुवेत सिटी गाइस, माथि पर कुवेत सिटी हो कि गाइस, देख्नु भएन? ऊ पर कुवेत सिटी हो। एकछिन होल्ड गरौँ भाइ। यो माथिको कुवेत सिटी हो गाइस, देख्नुभयो? देख्नुभयो होला तपाईँले, एकदमै जुम गरौँ ल, देख्नुभयो? यो अघि आएको म भएको हो है, यहाँबाट आएको अघि म नदेखेर चाहिँ घामले टल्केर मैले चाहिँ देखिनँ है, तपाईँले देख्नुहुन्छ ल। यो परको हो कुवेत सिटी है गाइस, एकदमै छ होइन, तपाईँहरूलाई एकदम मैले देखाएँ। अब पुरा कुवेत सिटी हो यो है, देखाउनु भयो होइन। अब मैले तपाईँलाई समुद्र देखाउँछु है।
म तपाईँलाई यसरी देखाएँ, नाइटमा भए चाहिँ बबाल देख्थ्यो है। भरे म नाइटमा आएर देखाउँछु ल तपाईँलाई यहाँको भ्यू। अनि समुद्र सुकेछ गाइज है, समुद्र सुकेछ। ऊ परको चाहिँ मेरिन ब्रिज हो है। अब म बस्ने चाहिँ यो साइड पर्छ होइन, तलतिर यो समुद्र पारी है। अब म यसरी गएँ र तपाईँलाई यहाँ बन्दै गरेको बेर्नाब्यू सेन्टियागो छ होइन, र तपाईँलाई त्यो पनि देखाइदिन्छु म आज है। एकदमै आज म घुमेरै देखाइदिन्छु, किनकि अब कामदाम छैन, नभएपछि लफङ्गाको यस्तै हो होइन। अनि मैले एकदमै यो भयो ल, सानो बनाउनेलाई उयो गरौँ न किन। ओ गाइस, अब बबाल देखिन्छ ल, तपाईँलाई सेन्टियागो बेर्नाब्यू देखाइदिउँ न ल, किनभने बबाल तरिकाले आजको नट देखाइदिउँ न तपाईँहरूलाई सेन्टियागो बेर्नाब्यू स्टेडियम देखिहाल्नुहुन्छ है। यो अहिले नयाँ बनेको रङ्गशाला हो क्या गाइस, यो नयाँ बनेको रङ्गशाला हो है, बवाल बनेको छ, देखिहाल्नु भयो तपाईँहरूले होइन। यतापट्टि छ सानो सानो खेल्ने ठाउँ है। अब म यहाँबाट स्वाट्ट छिरेर लाग्छु, किनभने बवाल छ बवाल है। यो अर्धेस नै हो होइन, घुम्ने ठाउँ हो। त्यो भएको गर्दाखेरि अहिले तलबाट निक्लिन्छु म होइन, साइडबाट मैले आज तपाईँलाई देखाइदिएँ होइन, किनभने यहाँको यसै नै यहाँ मोबाइल सपदेखि लिएर सबै कुरा छ है, एकदमै बवाल बवाल छ यहाँ। म चाहिँ यसरी तपाईँहरूलाई घुमाएर तपाईँहरूलाई देखाउनु लागि मात्रै आएको म आज है, नभए म आउने पनि थिइनँ होइन, तपाईँहरूलाई देखाउनु लागि मात्रै आएको हो। र आज बवाल क्यामेरा क्याच गरेको छु मैले, म गएँ होइन गाइस है, तपाईँहरूलाई मैले देखाएँ गाइस। यहाँ देख्नुभयो नि गाइस होइन, यो देख्नुभयो नि। अब मोबाइल झिकेरै गरौँ न होइन। यो चाहिँ नि गाइस, यो सेर्ना बेन्टा जस्तै हो क्या, यहाँको मैदान रङ्गशाला। ओके, तपाईँले देखिहाल्नुभयो होला होइन यहाँको नयाँ रङ्गशाला। र म अब भने क्यामेरा यहाँ राख्छु र मैले ब्रिजकै गरेर म जान्छु ल। यत्रो देखाइहालेँ गाइस। अब भने म लाग्छु, अब काम छैन मेरो, अब लगभग इन पनि गर्छु है। लङ टाइम कति भयो, टाइम पनि 27 मिनट लगभग भएछ है। भरे मलाई फेरि एडिट गर्नु एकदमै गाह्रो हुन्छ। सो गाइस फाइनली अब म इन्ड गर्छु भ्लग है, तपाईँलाई देखिहाल्नु भयो होला होइन यहाँको भ्यूहरू है। अब यति भन्दै म तपाईँहरूलाई फेरि पनि अर्को नेक्स्ट भ्लगमा भ्लग देखाउनेछु भन्दै आजको यति नै म बिदा हुन्छु। आजको यो मेरो भ्लग यति नै सक्छु र यहाँको बाटो देखिहाल्नुभयो र यहाँ तपाईँहरूले जति पनि छ यहाँको विकासित ठाउँहरू मैले देखाएँ। गुड बाई दर्शन, नमस्ते, फेरि पनि भेटौँला। गुड बाई दर्शन, नमस्ते, फेरि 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 भेटौँ। नमस्ते, गुड बाई।